हेलो,
हेलो,
के करण लाबुङ दाजु बोल्नुभएको हो?
हो त,
ए होइन, हिजो रातितिर यसो माथि हाम्रो मूल घरतिर आउनुभएको थियो अरे, म चाहिँ पुर्ण सुहाङको श्रीमति।
ए हो त, आएको थियौँ त।
अनि के तपाईँहरूको भेट भयो कि भएन हाम्रो सोल्टीसँग?
हाम्रो भेट भएको छैन, केही अनुहार पनि देखेको छुइनँ होइन।
हजुर।
अनि त्यहाँ घरमा आएर बाउ आमासँग कुरा भएर त्यसपछि अनि भोलि बसेर कुरा गर्ने भनेर उसले स्ट्याटस पनि फेरेछ होइन। अनि भोलि बसेर कुरा गर्ने भनेर हामी चाहिँ घरमा आएर माथि बियर खाने गयौँ हेर। तर अब अहिले आएर सुन्छु पुर्ण सुहाङको बाइक कहाँ छ अरे, पुर्ण सुहाङ कहाँ छ अरे भन्छ। अब यो कुरा खाएको बिस लाग्छ नखाएको बिस लाग्दैन बुहारी होइन। अब हामीले अनुहार पनि देखेको छैनौँ पुर्ण सुहाङको, भेटेको छैनौँ। अब यो आरोप लाउनु खोजियो कि के लाउनु खोजियो, यसको छानबिन भइहाल्छ। अब हामीले चाहिँ उसको त के भन्छ छाया पनि भेटेको छैन हामीले,
अब होइन, यो खाएको विष नखाएको विष भन्दा पनि अब तपाईँहरूले खोजेर आएको हो नै होइन।
स्पष्ट कुरा।
अब त्यो तपाईँहरू भेट भयो भएन,
खोजेर आएको हो, बाउसँग कुरा गरेर उसलाई पनि कुरा गर्नु दिएर हामी त्यहाँबाट निस्केर गएको हो हेर। त्यहाँभन्दा उपरान्त अरू केही छैन हाम्रो कसुर।
हिजो राति मोबाइल स्विच अफ आएको आएछ।
उसले नराम्रो।
अब हामीले त अब अरू तपाईँहरू खोज्दै भनेपछि हाम्रो शङ्काको घेरा त तपाईँहरूतिरै आउँछ होइन।
हजुर
अब हामीले त अरू त जान्दिनौँ। अब यहाँ 12 बजीदेखि फोन स्विच अफको स्विच अफ छ, न म्यासेन्जरमा आएको छ न कन्ट्याक्टमा आएको छ, केही छैन।
हजुर के भन्नुभयो?
अब
मैले पनि कल गर्ने चाहिँ स्विच अफै छ कि। अब यो भाइ स्विच अफ गरेर चाहिँ कहाँ बसेको होला अनि यहाँनिर आरोप लाउनु खोजिया होला। यो भाइ निस्किनै पर्छ। यो भाइ नआउनु कि त अब कि त ऊ केही हुनु पर्यो, त्यसको पनि छानबिन होला होइन।
होइन त अब निक्ली मान्छे त निक्लियो भने त त्यो त सबैको लागि राम्रो कुरा हो होइन।
अब हामी
अब यसरी नै मोबाइल स्विच अफ भएर यसरी नै हराइहाल्यो भने हराएको हराइ चाहिँ भयो भने चाहिँ यो सिचुएसनमा चाहिँ हामीले के गर्नु?
हराएको हराइ त हुँदैन हौ बुहारी, म जहाँसम्म बिरामी लाग्छ किन उसलाई खोजेर आएको, हामीले गरेको उसलाई केही पनि छैन, भेटेको पनि छैनौँ होइन। अब ऊ आफ्नै कसुरले आफ्नै चाहिँ उयोले केही हुन्छ भने त हामी जिम्मेवारी हुँदैन त्यो विषयमा त।
अनि अब होइन,
त्यो भोलि कानुनले होइन, कानुनले गर्ने कुरा हो, हामीले भन्दा पनि अब कानुनले गर्ने कुरा हो होइन।
अनि तपाईँहरू कानुनले गर्ने कुरा हो भन्नुहुन्छ, त्यो 12 बजी राति घरमा त्यहाँनिर आउनु पर्ने धम्काउनु पर्ने चाहिँ तपाईँहरूलाई त्यो चाहिँ तपाईँहरूले कानुन पुर्याएर आउनुभएको? कानुनले
यस्तो बुहारी ऊ हरायो भने ऊ हरायो भने चाहिँ कानुनले गर्ने कुरा हो। हेर तिमी यो मलाई चर्को बोली नबोल बुहारी, हेर होइन।
अन्त आउनुभएको
एउटा गरेको के हो, मैले यहाँ सुन, मैले भन्दैछु, मैले केसम्म गरेँ भने म त्यहाँ आएँ, मूल घरमा आएँ, मूल घरमा आएर बाउ आमासँग कुरा गरेँ होइन। त्यहाँभन्दा उपरान्त म केही जान्दिनँ, बुझ्यौ नि।
अब जान्नुहुन्न थाहा छ कि अब तपाईँहरू जस्तो ठुला बडा मान्छेहरूले जान्नु पनि हुन्न होला।
मलाई यो
अब हामी जस्तो यो हामीलाई केही थाहा नहुने, कानुन सानुन थाहा नहुने मान्छेहरू जानिँदैन पनि। हामीले जान्ने भनेको तपाईँ त्यहाँ घरमा आएर त्यहाँनिर धम्काउनु भयो र त्यति हो हामीले जान्ने भनेको। अब मेरो बुढा हुनसक्छ सकुशलै फिर्ता हुनु पर्यो होइन। अब आयो निस्क्यो भने ठिकै छ, निस्केन भने दाजु अब त्यो तपाईँहरूले जान्ने कुरा हो। तपाईँहरूले 12 बजी नत्र धम्काउनुकै लागि, गाली गर्नकै लागि, भेटेर मिटिङ गर्नुकै लागि तपाईँहरूसँग दिउँसोको टाइम।
यस्तो यस्तो बुहारी सुन न, आएन भने इभन हरायो भने, इभन केही मऱ्यो भने, केही पऱ्यो भने कानुनले हामीलाई कारवाही गर्ने हो के? कानुन कहाँसम्म कारवाही गर्छ, प्रमाण भेटे कारवाही गर्ने हो, प्रमाण भेटे छोड्ने हो। त्यो अब भोलिको कुरा हो त्यो, अहिले त्यतासम्म नजाऊ तिमी हेर होइन।
अनि भोलिको कुरा आजको चाहिँ कुरा गर्नु नि त, आज चाहिँ मेरो बुढा कहाँ छ होला त लु भन्नु त। तपाईँहरू 12 बजी राति आउने,
अब आजको कुरामा के हामीले डोर्याएर लगेछ, घरबाट निकालेर लगेछ बुहारी भन त?
अनि तपाईँहरू 12 बजी राति आएर धम्काउनु पर्ने चाहिँ के कारण भन्नु त? तपाईँहरू जम्मा जम्मी त्यो स्ट्याटसको कारणले तपाईँहरूलाई मान्छे त्यसरी खोज्दै आउनुपर्ने, निक्लिँदै आउनुपर्ने, ठोक्छु कुट्छु भन्दै आउनुपर्ने तपाईँहरूले 12 बजी राति।
कसले ठोक्छु कुट्छु भनौँ, कसले ठोक्छु कुट्छु भनौँ, कसले कहाँ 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 त ठोक्छु कुट्छु भनेको?
तपाईँहरू घरमा मेरो घरमा त्यहाँ के भन्दै के आउनुभयो त लु भन्नु त?
तिम्रो घरमा पुर्ण सुहाङ यहाँ छ कि छैन भनेर सोधेर हामी त्यहाँबाट गाउँसँग गफ गरेर फर्केको कुरा हो। कसले ठोक्छु कुट्छु भनौँ
त्यहाँनिर तपाईँहरूले त त्यो बाल्टीहरू दुनियाँ लात्ताले हान्दै पल्टाइदिनु भएको छ अरे,
भन त? हजुर के अरे
बाल्टी साल्टीहरू लात्ताले हान्दै पल्टाइदिनु भएको छ अरे त्यहाँ पुर्णे सुहाङ निकाल निकाल भन्दै।
बाल्टी साल्टी कसले हानौ?
तपाईँहरूले लात्ताले हानेर सबै पल्टाइदिँदै उयो गर्नुभएको छ अरे यहाँनिर अहिले बाबा आएर भन्दै
मलाई थाहा छैन भने यो कुरा। अब तिमी हामी फोनमा यसरी चर्का चर्की हेरेर बाजेर नबस, सम्बन्धित ठाउँमा कुरा गरौँ न त, किन कुरा गरेर उ गर्छौ?
मैले सम्बन्धित कस्तो अब के तपाईँले हामीलाई पुलिस चौकी जाऊ भन्ने सल्लाह दिनुभएको कि के भन्न खोज्नुभएको?
होइन, अब तिम्रो त्यो यो अब तिमीहरूलाई हामीले अन्याय गरेको छौँ भने, हामीले पक्कै अन्याय गरेको छौँ भने, हामीले चाहिँ कुटपिट गरेर मारेको छौँ भने तिमीले सम्बन्धित निकायमा खोज्नु जाऊ, खोज।
ए कुटपिट गरेर खोज्दै हिँड्ने तपाईँहरू अनि सम्बन्धित निकायमा जानुपर्ने, हामीले त्यहाँ गएर खोज्नुपर्ने, निकाल्नु न तपाईँहरूले।
हामीलाई ओ बुवाले कसले कुटपिट गर्यो, कसले कुटपिट गर्यो भन त?
खोज्दै आउनुको कारण चाहिँ के त लु भन्नु त? खोज्दै आउनु पर्ने जम्मा जम्मी त्यो एउटा स्ट्याटसको कारणले तपाईँहरू मान्छे त्यसरी खोज्दै राति राति 12 बजी राति खोज्दै आउने, अनि हामीलाई सम्बन्धित निकायमा जाऊ भन्दै अब हामीलाई सल्लाह दिनुभएको जाऊ
स्ट्याटस त किन हाल्नु मान्छेले? सार्वजनिक, यहाँ सुन्नु, सार्वजनिक सञ्जालमा जे पाए त्यही लेख्नु कुन कानुनले दिएको छ उसलाई?
होइन त।
त्यस्तै कुरा गर्छ भने दिएको छ?
थियो त व्यक्ति तोकेको छ, लु भन्नु त, व्यक्ति तोकेको छ,
के पऱ्यो?
व्यक्ति तोकेको छ तपाईँलाई व्यक्ति तै होस् भनेर
हाम्रो यहाँ सुन, हाम्रो शान्तपूर्ण र्यालीलाई आतङ्ककारी हामीलाई आतङ्ककारी बनाउने ऊ चाहिँ को, कुन जज हो? कहाँको जज हो?
होइन। त्यसो भए तपाईँहरूको पार्टीको सबै मान्छे आउनु पर्ने कि जम्मा जम्मी तपाईँहरू तिनजना मात्रै हो त? त्यो उयसमा पर्ने तपाईँहरू तिनजना मात्रै हो त, अरू छैन?
त्यसको यहाँ सुन, त्यसको सभापति त मैले गरेको, त्यसको सभापति मैले गरेको, मेरो जिम्माको कुरा हो त्यो।
अनि मान्छेहरू आएर राम्ररी कुरा गर्नुपर्छ कि त्यसरी होइन?
यहाँ सुन, यहाँ सुन, अहिले भरे भेटेर, अहिले भरे भेटेर कुरा गरौँ न, भेटेर कुरा गरौँ न,
लु भन्नु त, यो नेपालमा दिन हुन्छ नेपालमा
भेटेर कुरा गरौँ न, भरे भेटेर कुरा गरौँ।
कस्तो भेटेर? लु आउनु न त, मेरो घरमा आउनु, भेटेर कुरा गरौँ, लु आउनु।